सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। रौतहटको चन्द्रपुर नगरपालिका 4 अन्तर्गत पूर्व पश्चिम राजमार्गको पश्चिम पहिलो लचक नजिक ट्रक र कार ठोक्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर राजेन्द्र थापा मगरका अनुसार बागमती प्रदेश 03001 ख 1148 नम्बरको ट्रक र बा 3 च 6193 नम्बरको कार एक अर्कालाई ओभरटेक गर्ने क्रममा बिहान 7:50 बजे ठोकिँदा कारमा सवार करिब 80-90 वर्षका बारा निजगढ घर भई नाम नखुलेका एक वृद्धको घटनास्थलमै मृत्यु भएको छ। मृतकको आफन्तहरूलाई खबर गरिएको छ। उनीहरू पुगेपछि नाम र वतन खुल्ने इन्सपेक्टर मगरले जानकारी दिएका छन्। दुर्घटनामा कार चालक बारा निजगढका करिब 30 वर्षीय दिनेश थपालिया र चन्द्रपुर 6 का 20 वर्षीय डोरमणि सापकोटा घाइते भएका छन्। थपालियाको टाउको र अनुहारमा चोट लागेको छ भने सापकोटालाई बाहिरी चोट नलागे पनि छाती दुख्ने समस्या रहेको प्रहरीले जनाएको छ। उक्त घटनापछि ट्रक चालक मकवानपुर हेटौडा 7 का 53 वर्षीय श्याम बहादुर तितुङलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL को फाइनल खेल भोलि हुँदैछ। त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा हिजो विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गएको वर्ष फाइनलमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लिग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको थियो। NPL विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो टोलीले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। नेपाल क्रिकेट सङ्घको आयोजनामा मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता थियो। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।